जहाँ यमुना नदीमा विष छरिरहेको थियो, जुन नागलाई आज भगवानले लडाईँ गर्नुभयो। भगवानले लडाईँ गर्दा ती नागले धेरै समय लडाईँ गर्यो। नागिनीहरूले पुकारे, हे प्रभु, नमस्तुभ्यं भगवते पुरुषाय महात्मने, हे प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामी आज यो धरतीमा ती नागले भनेछ, प्रभु म गरुडजीका पुत्र, जो गरुड विनिता पुत्र गरुडले सबै नागलाई खाइदियो, ब्रजमण्डलमा आउँदा मेरो सुरक्षा हुन्छ भनेर म यहाँ आएर बसेको प्रभु, त्यसैले मेरो रक्षा गर्नुहोस्। भगवानले पाउ स्पर्श गरिदिनुभयो, शिरमा नाग नथिम गर्नुभयो। त्यसैले आज नाग भगवान नाग देवतालाई पनि सम्मान गरेको हुनाले हामी नाग पञ्चमीमा नाग देवताको पूजा गर्दछौँ र नाग देवताको धेरै महत्त्वपूर्ण कथा हामी नाग पञ्चमीमा श्रवण गर्दछौँ। र ती नागलाई भगवानले अब रमणकम हित्वाह दीपम भनेर रमणकम दीपमा पठाउनुभयो। अब उपरान्त तिमीलाई कहिले गरुडले खाने छैन भनेर आशीर्वाद दिनुभयो र त्यसपछि ती नागलाई उद्धार गरिदिनुभयो प्रभुले। हतार हतार कृष्णलाई पाएर नाग देवताको शिरमा नृत्य गर्दै गर्दै भगवान आउनुभयो र मैयाले को काखमा लिनुभयो र कृष्णलाई अङ्कमाल गर्नुभयो। सब ब्रजवासी प्रसन्न हुनुभयो। यसको तात्पर्य हो कि धरतीमा तपाई हामीलाई प्रभुले उद्धार गर्नलाई डाइरेक्ट भगवानले म प्रभु हुँ भन्न छोडेर बल खेल्ने बहानाले प्रभु नदी तटमा प्रवेश गर्नुभयो। यसको तात्पर्य हो परमात्मा कहिले आफूले आफूलाई म भगवान हुँ भन्न चाहनुहुन्न। साधु सन्तहरू पनि विद्या विवादाय धनमदाय शक्ति परेशान परपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। फेरि यहाँ बालासुर प्रबलासुरलाई पनि प्रभुले उद्धार गरिदिनुभयो र आग पिएर पित्वा मुखेन तानह र यो लीला पनि समापन भयो। अब एक दिन ब्रजवासी कुमारीका सखीहरू गोलोकधामबाट अक्षरधामबाट प्रस्थान भएका ती सखीहरूले कात्यायनी देवीको पूजा गरेर देवी मातालाई प्रसन्न बनाउनुभयो। अनि एक दिन स्नान गर्ने क्रममा वस्त्र खोलेर स्नान गरियो। कति भक्तहरूले भगवान कृष्ण त कस्तो लीला गर्नुहुन्छ।
त्यस्तो भगवानलाई के मान्ने जसले स्त्रीहरूको कपडा नै लगेर रुखमा लगिदिने, त्यस्तो कृष्णलाई के भगवान मान्ने भन्ने पनि सोच आउँछ। भगवान श्री कृष्ण त 7 वर्षको हुनुहुन्छ, गोपिनीहरू धेरै ठुली हो, बच्चा हो श्री कृष्ण, नटखटे हो श्री कृष्ण। तर आज चित्रकारहरूले कृष्ण पनि ठुलो बनाइदिएर गोपिनी ठुलो बनाइदिएर फोटोमा चाहिँ त्यो लीला चाहिँ परिवर्तन गरिदिएकोले शङ्खा र अनि उपशङ्खाको बाटो बनाइदियो। तर श्री कृष्णले गोवर्धन पहाड उठाउँदा त 7 वर्षको हुनुहुन्छ, गोवर्धनको लीला बाँकी नै छ। कृष्ण लाला हुनुहुन्थ्यो, कृष्णले कपडा लुकाइदिनु भयो ब्रजवासीको। गोपिनीहरूले देखियो, कृष्ण यो के गरेको, हाम्रो वस्त्र दिनु। कृष्णले भन्नुभयो, अरे गोपिनी हो, तिमीहरू वस्त्र नलगाई किन स्नान गरेको? गोपिनीले भने, हामीलाई कसैले देखेको थिएन, हामी रात्रिकालमा आएको, हामी स्नान गर्दा कोही पनि थिएन। कृष्णले भन्नुभयो, अरे वरुण देव त हुनुहुन्छ नि जलमा, वरुण देवलाई दुःख लाग्छ, त्यसैले जीवनमा कहिले वस्त्रहीन भएर स्नान गर्नुहुन्न नदीमा। यो शिक्षा दिनलाई प्रभुले लीला गरिबक्सेको। कृष्णले भन्नुभयो, आजको उपरान्त कहिले पनि वस्त्र छोडेर नुहाउँदिन भनेर वचन देऊ अनि वस्त्र दिन्छु। भगवान कृष्णले यो लीला गर्नुभयो। अनि उनीहरूले, हो र वरुण देव हुन्छ र जलमा? हो त, पानीको मालिक वरुण देव हो, त्यसैले पानी वरुण देवलाई पीडा हुन्छ। फेरि रात्रि 12 बजेपछि 3 बजे अघि कहिले स्नान गर्नुहुन्न, त्यो 3 घण्टा वरुण देव पनि शयन गरेको हुन्छ। त्यस बेलामा वरुण देवलाई असह्य पीडा हुन्छ। त्यसैले रात्रिकालमा स्नान गर्ने भन्दैमा हामी जति बेला त्यति बेला स्नान गर्नुहुन्न। वरुण देवको नियम छ 12 पछि 3 पछि स्नान गर्नु ठिक हो। 3 बजेदेखि बिहान 6 बजे प्रभुको दरबार खुल्छ, प्रभुको दोकान खुल्छ भनेर भक्तहरूले धर्म गर्ने ठिकै हो। 4 बजे उठ्ने मान्छे योगी रे, 5 बजे उठ्ने मान्छे जोगी रे, 6 बजे उठ्ने मान्छे रोगी रे, बाँकी समयपछि उठ्ने सबै भोगी रे। अब हामी के के हौँ, यो संसारको लीला हो। अब हामी पनि सुत्न त सुत्छौँ, तर यो संसारको नियम, हाम्रो शरीर सुते पनि तन सोए रूह निसदिन जागे। शरीर सुत्छ भने सुत्न देऊ, शरीरको धर्म हो, तर आत्माले त परमात्माको नाम श्वास श्वास जप्नुपर्छ। बेहोसमा पनि प्रभुको नाम निस्कियोस् न, बेहोसमा पनि कृष्ण कृष्ण भनियोस् न। होसमा त छँदैछ नि, बेहोसमा पनि प्रभुको नाम आओस्। हाम्रो आश्रममा एउटा बच्चा एक्सिडेन्ट भएछ, अकस्मात हस्पिटलमा पुगेछ, बेहोसमा पनि उनले कृष्णको नाम लिएछ। र कृष्णको नाम गीतामा सबैभन्दा प्रिय नाम चाहिँ राज हो। राजविद्या राजगुह्यम पवित्र इद उत्तमम भनिन्छ। त्यसैले त्यो बच्चाले राजश्यामा राजश्यामा नाम लिएछ। अनि हस्पिटलको डाक्टरले त्यो राज भनेको को, मामा हो कि काका हो कि हजुरबुवा हो कि, छिटो पठाइदियो। बच्चाले बेहोसमा नाम लियो, तर त्यो बच्चाले भगवानको नाम लिएको थियो, बेहोसमा पनि प्रभुको नाम लिएको थियो। त्यसैले शरीर तन सोए रूह निस दिन जागे। शरीर सुत्छ त उसको धर्म हो, शरीरलाई आराम चाहिन्छ, तर आत्मालाई आराम चाहिँदैन। आत्माले चाहिँ परमात्माको नाम लिने होस हुनु पर्यो। त्यो होस हुनको लागि सच्चा योगी हुनुपर्छ। र योगीहरू रात्रि उठेको हुन्छ, किनकि कसैले डिस्टर्ब गर्दैन। अरू बेला त हजुरको थर पर्यो रे घर कहाँ पर्यो भने सोध्ने भक्तहरू धेरै आउँछन्। त्यसैले थर कहाँ पर्यो र घर कहाँ पर्यो भने कहिले नसोध्नु रे। तुलसीदास भन्नुहुन्छ, जात न पुछिए सन्त की पुछिए उनका ज्ञान। ज्ञान पो सोध्ने त, हजुरको थर कति पर्यो, हजुरको छोराछोरी कति पर्यो भनेर सोध्ने होइन। यस्तो प्रकारको लीला आज भगवान श्री कृष्ण भन्नुहुन्छ, वरुण देवलाई।
आज असह्य हुन्छ भनेर कृष्णले यस्तो लीला गर्नुभयो। अब एउटा प्रसङ्ग छ, यज्ञ पत्नीहरू कर्मको विषयमा प्रसङ्ग छ। एक दिन भगवान श्री कृष्णले भन्नुभएछ, मलाई भोक लाग्यो सखा हो, जाऊ जाऊ मेरो मित्र हो, जहाँ यज्ञ भइरहेछ, आज हामीले बर्मामा बिहान धेरै होमहरू गरियो, त्यस्तै होम गर्ने ब्राह्मण कुलकोमा भोजन खानेकुरा मागेर ल्याउनु। ब्राह्मणकोमा ती युवा ती ग्वालबाल गएर माग्न जाँदा ब्राह्मणले भन्नुभएछ, यज्ञ सकेकै छैन, हवन सकेकै छैन, फल फलादि दिन सक्दिन। भगवानले भन्नु, बालकहरू फर्केर आयो, आएर भने कृष्ण हामीलाई त ब्राह्मणले फल दिनु भएन। कृष्णले भन्नुभएछ, जीवनमा एकैचोटि हरेस खानुहुन्न, काममा विफल भयो भने, कर्ममा असफल भयो भने हरेस खानुहुन्न। जीवनमा अरू खाए पनि नखाए पनि हरेस चाहिँ खानुहुन्न, फेरि प्रयास गर्नुपर्छ। करत करत अभ्यास मुद मती हो त सुजान। पहिला पहिला इनारमा पानी लिने क्रममा इनारमा डोरीले पानी तान्दा तान्दा त्यो ढुङ्गा पनि जुन डोरीको चिन्ह दिएको हुन्छ, किनकि त्यो डोरीले त्यो इनारको ढुङ्गामा त्यो घिसार्दा घिसार्दा त्यो डोरीको चिन्ह त्यो ढुङ्गाले दिएको हुन्छ। जीवनमा प्रयास गर्नुपर्छ, असफल कहिले हुँदैन। जस्तो पनि मूढ मान्छे पनि विद्वान बन्न सक्छ, असफल हुँदैन। त्यसैले जीवनमा प्रयास गर्न छोड्नु हुँदैन। जाऊ ग्वालबाल ब्राह्मणीकोमा जाऊ, मेवा मिष्ठान दिएर ल्याउँछ जाऊ। ब्राह्मणीकोमा पुग्यो, भण्डार तयार भयो, कृष्णको नाममा प्रसाद धेरै तन्न तन्न भयो। कृष्णले त्यो फल लिएर सारा ब्रजवासीहरू कृष्णकोमा पुगे अनि गोपिनीहरूले कृष्णलाई फल खिलाउनु भयो। तर घरका पतिदेवहरूले रोक्नु भएको थियो। कोही पत्नी त जान नपाएर दुखी भए, कोही त मूर्छा परे, तर कसैले फल लिएर गएर खिलाए। कृष्णले तन्न भोजन खानुभयो। गोपिनी हो, घर फर्केर जाऊ। अब ती ब्राह्मणीहरूलाई घर फर्केर जाऊ भनेपछि ब्राह्मणीको आँखामा अश्रु आयो। पतिदेवले भन्नुभएको छ, घर फर्केर नआऊ, त्यही कृष्णसँगै बस, त्यही कृष्णलाई नै सर्वे सर्वा मान भनेर पतिदेवहरूले रोक्नुभयो। अब कृष्ण तपाईँ घर जाऊ भन्नुहुन्छ, हामी कहाँ जाने? श्री कृष्णले भन्नुभयो, बिहान पो तिम्रा पतिहरू क्रूर थियो त, कर्ममा मात्रै लीन थियो त, उनीहरूलाई भक्ति लिन थाहा थिएन त, अब त जाऊ गएर हेर त कस्तो प्रेम पाउनेछौ। भगवान कृष्णले पठाउनु भयो त ब्राह्मणहरू त पुष्पमाला लिएर आँखामा अश्रु राखेर आफ्नो ब्राह्मणीहरूलाई स्वागत गर्नुहुन्छ। मेरा पत्नी हो, आज ब्राह्मणहरू भन्नुहुन्छ, हामी कर्ममा त रह्यौँ तर हामी उपासना ज्ञान विज्ञानको लेभलमा पुगेकै रहेनछ। हामी कर्मलाई मात्रै जान्यौँ। कर्म के हो त? कर्म नै धर्म होइन। धर्म र कर्म भए धेरै फरक छ। कर्म बिना धर्म हुँदैन, तर धर्म नै कर्म होइन। कर्म त सिक्यौँ हामीले, तर धर्म गर्न जानिएन भने कर्म भनेको बोक्रा हो। जसरी तपाईले धान रोप्नुहुन्छ, तपाईलाई चाहिएको धान होइन, तपाईलाई चाहिएको चावल हो। मलाई चाहिएको चावल हो, चामल हो भन्दै चामल रोप्यो भने चामल फल्दैन। बिना बोक्रा धान फल्दैन, बिना बोक्रा फल फल्दैन, बिना बोक्रा कुनै पनि फलमा रस लाग्दैन। तर बोक्रा नै खानु हुँदैन। किन? फल कारण फूल बनराए, फल लगत फूल बिलमाए, ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए त कर्मको नाश। कतिपय भक्तहरू भन्नुहुन्छ पूजा गर्ने कर्म हो, पूजा गर्ने कर्म हो, तर पूजा भित्रको भक्ति चाहिन्छ। त्यसैले परमात्मालाई पूजा गर्नुहुँदा, यसरी मेडिटेसन बस्नुहुँदा 56 व्यञ्जन तयार हुन्छ भावले। हामी त भावले तयार गर्ने हो नि, भाँडा त कहाँ लिन जाने प्रभुलाई। लौ प्रभु हजुर सबै मेवा मिष्ठान खाइस्यो भनेर भावले प्रभुलाई समर्पण गर्ने हो। त्यसैले भावको लीला छ प्रभुसँग, तर भाव बिनाको भोजन शुद्ध हुँदैन। कर्म भनेको सामग्री तयार हो, तर कर्मभित्र भाव निष्ठा हुनुपर्छ। त्यसैले भाव सिकाउनु भयो प्रभुले र ब्राह्मणहरूले माफी मागे। कर्म न जायते जन्तु कर्म नैव विलीयन्ते, सुख दुःख भय क्षम कर्म वापि वर्तते। कर्ममा निष्ठा थिए। भगवान कृष्ण गीतामा पनि भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भो मा त सङ्गस्थ कर्माणि। कर्म गर अर्जुन, फलको आश नगरे र फल अवश्य परमात्माले दिनुहुन्छ, तर कर्म गर्ने नियम चाहिँ नतोड, कर्म गरिरह, कर्मभित्र धर्मलाई खोज। धर्म र कर्म धेरै फरक छ। सम्पत्ति कमाउनु कर्म हो, तर धर्म अर्थ काम मोक्ष। अर्थ कमाउनु के को लागि? धर्मको लागि। काम भनेको चाहना, चाहना राख्नु के को लागि? मोक्ष हुनको लागि। यो चतुर चिजलाई याद गर्नु जरुरत छ। यज्ञ पत्नीहरूले यसरी सेवा गर्नुभयो। भक्तम विप्र भार्याहम, यसरी भक्ति रसमा डुबेर भक्ति भावमा डुब्नुभयो। त्यसैले भक्तवृन्द, अब श्री कृष्ण परमात्माको लीला, गोवर्धनको लीला, झाँकीको लीला तपाई हामी अवलोकन गर्नेछौँ। एक दिन भगवान कृष्णले मैया यशोदालाई सोध्नुभयो, मैया मैया यो के गर्नुभएको? भोलि इन्द्रदेवको पूजा गर्न लागेको लाला, इन्द्रदेवले पानी वर्षाइदिन्छ आकाशबाट। मैया त्यसो भए अरे हामीले त गोवर्धनलाई पूजा गरौँ न, जसले घाँस दिन्छ, गौ माताले दुध दिन्छ, दुधबाट माखन बन्छ, दही बन्छ, घिउ बन्छ, त्यसैले गोवर्धन भगवानको पूजा गरौँ। इन्द्रदेव महाराजले धेरै धेरै कष्ट दिए, तर इन्द्रदेवले माफी माग्न आयो। इन्द्रदेवले तत्काल माफी पायो। ब्रह्माजीले माफी पाउनु भएन, इन्द्रदेवले माफी पाइहाल्नुभयो। कारण के थियो? ब्रह्माजीले भगवान कृष्णको ग्वाल बाललाई आफूदेखि बिछोड गराएर हरण गरेको कारणले ब्रह्माजीले माफी पाउनु भएन। तर इन्द्रदेवले कति पाप वर्षायो, जल वर्षायो, अग्नि वर्षायो, क्रोध वर्षायो, तर पनि माफी पाइहाल्नुभयो। कारण किन त? उनले माफी मागे। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतम पतये नमः। हे कृष्ण भन्दै धेरै नमन गरे। भगवानले तत्काल माफ दिनुभयो। किनकि भगवान भन्नुहुन्छ, हे इन्द्रदेव, आज ब्रजवासीलाई मेरो सानिध्य 7 दिन 7 रातसम्म मलाई एकै ठाउँमा निवास गराउने कृपा वर्षायो। आज यो म्यानमार देशमा जति पनि देशवासी यहाँ पदार्पण हुनुभएको छ, यो आयोजक कमिटीको परकृपा, हजुरहरूको स्नेह, कति टाढा छ मिचिना, कति टाढा छ लास्यो, कति टाढा छ माण्डले, कति टाढा छ राङ्गुन, तैपनि सबै देशवासी हामी एक ठाउँमा भेला भएका छौँ। जसरी गोवर्धन महाराजको कृपाले ब्रजवासी एकै ठाउँमा विराजमान हुनुभयो, आज तपाईहरूको जन्म घरमा पुग्नु पर्ने भएदेखि मलाई सबैतिर घुम्नलाई महिनौ दिन लाग्थ्यो होला या 6 महिना लाग्थ्यो होला, तर प्रभुको कृपाले तपाईहरूसँग मिलाप गराइदिनु भयो। यो मेरो गुरुको कृपा, हजुरको गुरुको कृपा, जहाँ विराजमान हुनुहुन्छ गुरुदेव जो विष्णुदत्तज्यू, जसको कृपाले, जसको यहाँ गुरुवर्गहरूको कृपाले, यो विद्यापीठ धामको कृपाले आज 100 जन्म अघि, 100 वर्ष अघि यो धाम शुभारम्भ भयो। जसले शुभारम्भ गर्नुभयो त्यो गुरुको कृपाले, जसले यो विद्यापीठ धाम स्थापना गर्नुभयो त्यो गुरुदेवको कृपाले जसरी आज रजत जयन्ती महोत्सव 25 वर्षको मनाउँदै हुनुहुन्छ त्यो गुरु कृपाले। र आज हजुर कति भाग्यमानी हुनुहुन्छ, महान सन्तलाई पाउनु भएको छ। साधुनाम दर्शनाम लोके सर्वसिद्धि करम परम। साधु सन्तको दर्शनलाई त कति जन्मको पुण्य चाहिन्छ भन्छ। तपाईहरू त यही धाममा आएर ज्ञान हासिल गर्न पाइने, ज्ञान शिक्षा लिन पाइने, धेरै युवाहरूलाई ज्ञान वितरण गरेर आज देश विदेशमा हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कारलाई फैलिएको छ भने गुरुवर्गहरूको आशीर्वादले आज गुरुदेवलाई तपाईहरूले आफ्नो सानिध्य पाउनु भएको छ। र यस्तो सन्त त कुनै भारतमा पाउन पनि गाह्रो पर्छ। कति सेवा, कति मान, कति प्रतिष्ठा चाहिन्छ गुरुलाई, तर उहाँ सेवक बनेर यहाँहरूकोमा सेवा गरिरहनु भएको छ। तसर्थ यस्ता महान गुरुको सानिध्य बसेर ज्ञान हासिल गर्ने सौभाग्य यहाँहरूले पाउनु भएको छ। मैले त यस्ता गुरुको दर्शन पाउनलाई नेपाल त्याग्नु पर्यो, भारतमा पुग्नु पर्यो गुरुजनको आशीर्वाद पाउनलाई। तपाईहरूको जन्मभूमिमा यस्ता सन्तको आगमन भइरहेको छ। हजुरकै मातृभूमिमा निवास हुनुहुन्छ। यस्तो महान गुरुहरूको सानिध्य बसेर ज्ञान हासिल गर्न पाउनु यहाँहरूको अभाग्य हो। यो भाग्यलाई नगुमाइस हजुरहरूले। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। जीवन सार्थक बन्नु छ भने ज्ञान र प्रेमले ओतप्रोत भएर जीवनलाई धन्य बनाऊ। प्रभुको कृपाले यस्तो सन्तलाई पाउनु भएको छ। साधुनाम दर्शनम लोके सर्वसिद्धि करम परम। सर्वसिद्धिताको प्राप्तिले साधु सन्तको दर्शन हुन्छ। त्यसैले साधु भनेको जसले साधनाले युक्त भएर साधना गरेको हुन्छ त्यस्तो व्यक्तिलाई साधु भनिएको छ। तसर्थ गुरुदेवको लागि प्रेम भाव श्रद्धाले एकचोटि श्रद्धा सुमन रूपी ताली बजाएर सम्मान गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। भक्तवृन्द, धन्य हुनुहुन्छ यहाँहरू, भाग्यमानी हुनुहुन्छ यहाँहरू। नदी आफै धाएर आउँदैन, हामी नदीमा जानुपर्छ। तर ज्ञान लिएर आज गुरुदेव तपाईहरूको पासमा आउनु भएको छ। श्रद्धा र भक्तिले तपाईहरूले सेवा गरिरहनु भएको छ। यहाँहरूको श्रद्धा निरन्तर बगिरहोस्, सेवामा लीन भइरहन सकियोस्, यही शुभ भावना छ। आज इन्द्रदेवले तत्काल माफी पाउनुभयो। भगवान श्री कृष्णको लीला ओतप्रोत छ। श्री कृष्णले कामधेनु गौ माताको प्रेम लीला छ। उहाँको दुग्धपान गरिदिएर कृष्णले प्रेम लीला गर्नुभयो र वरुण देवलाई उद्धार गर्नुभयो। वरुण देवको प्रार्थनालाई स्वीकार्नुभयो, नन्द बाबालाई बचाउनुभयो र गोपी गीतहरू, गोपीहरूले प्रेम रूपी गीतहरू गाउनुभयो। श्री कृष्णको प्रेम लीलाले ओतप्रोत भयो। भगवान श्री कृष्ण 11 वर्ष हुनुभयो। श्री कृष्णले गोपिनीहरूलाई भन्न लाग्नुभयो, अरे गोपिनी हो, मेरो ह्याप्पी बर्थडे मनाउन जाउँ, मेरो जन्मदिन मनाउन जाउँ। श्री कृष्णलाई गोपिनीहरूले जवाब दिए, कृष्ण तपाईको थर के हो, तपाईको गोत्र के हो, तपाईको नक्षत्र के हो, राशि के हो, तपाईको जन्ममिति के हो, कहाँ हो, तपाईको कुल के हो, तपाई कुन ऋषिको हुनुहुन्छ सन्तान? सबैले प्रश्न सोध्छन् नि। जसरी भोले बाबाको विवाह गर्ने क्रममा जुन हिमालय र मेनकाले सोध्दछन् कि तपाईको गोत्र के हो, भगवान शिवजीले गोत्र भन्नु भएन, किनकि जसले जीवनमा अरूलाई गोत्र दिनुहुन्छ उहाँको गोत्र के हुनु, भगवानको गोत्र भएन। सबैजना छक्क पर्नुभयो। त भन्नुको तात्पर्य आज श्री कृष्णलाई पनि कसैले भन्छन् देवकीको छोरा, कसैले भन्छन् यशोदाको छोरा। तपाईको माता नै कन्फ्युज छ, तपाईको पिता नै कन्फ्युज छ, डाउट छ। तपाईको पिता नै वसुदेव हो कि नन्द बाबा हो, तपाई कसको छोरो हो, कसरी बर्थडे मनाउने? त्यस बेलामा भगवान श्री कृष्ण दुखी हुनुभयो। त्यसो भए अबदेखि नबोल्ने, कृष्णले नबोल्ने लीला गर्नुभयो। गोपिनीहरूलाई नबोल्ने भन्दै जानुभयो। मैया यशोदालाई भन्नुभयो, मैया मैया अब म ठुलो भएँ, पाउजु लाउँदिन भन्दै पाउजु खोल्नुभयो। श्री कृष्णको वियोगमा गोपिनीहरूले 52 दिन बिताए। 11 वर्ष 52 दिन। जब 11 वर्षको हुनुहुन्थ्यो 52 दिन कृष्ण अष्टमीदेखि जो शरद पूर्णिमा आउँछ, रास पूर्णिमा आउँछ, 52 दिन बितेको हुन्छ। त्यो 52 दिन रास पूर्णिमासम्म कृष्णसँग भेट हुँदैन। गोपिनीहरूलाई पीडा हुन्छ, छटपटी हुन्छ, डाहा हुन्छ। किनकि नबोल्ने मान्छेलाई जति याद आउँछ नि, बोल्ने मान्छेलाई त्यति याद आउँदैन। किनकि जोसँग रिस राग हुन्छ नि, त्यसको बेसी चिवा चर्चा हुन्छ। त्यसले कस्तो खाइरा, कस्तो लाइरा, कसरी हिँडिरा, कसरी कमाइरहेको सबै डित्तो बुझ्न खोजिरा हुन्छ। तर जो व्यक्तिसँग हुलमिल छ उसको विषयमा त्यति मतलब हुँदैन। नबोल्ने मान्छेसँग धेरै चिवा चर्चा भइरहेको हुन्छ। आज गोपिनीले पनि कृष्णलाई दर्शन गर्नको लागि गौ माता चढाउन गएको ठाउँमा जाँदा कृष्ण कहिले नन्दी बनिदिनुहुन्छ, कृष्ण कहिले कामधेनु बनिदिनुहुन्छ, कृष्ण गौमाता बनिदिनुहुन्छ, कृष्ण बछडा बनिदिनुहुन्छ। अनि कृष्ण कहाँ हुनुहुन्छ भन्दै यसरी बछडाहरूलाई पन्छाउँदै गौलाई पन्छाउँदै हेर्दा गौहरूले मनमनैले भन्दछन्, पहिला चाहिँ नबोल्ने, अहिले बोल्न नपाएर तर्पिने, पहिला चाहिँ बोल्दिन भन्ने, अहिले चाहिँ बोल्न नपाएर तर्पिने। एउटी पति पत्नी दुईजना झगडा भएर नबोल्ने भएछ, तर पति बिहान सधैँ ढिलो उठ्ने सिस्टम रहेछ। पत्नीलाई लेखेर दिएछ, पत्नीजी भोलि मलाई छिटो उठाइदेऊ है भनेर लेखेर दिएछन्। पत्नी भोलि बिहान उठ्दा त 7 नागिसकेछ, प्लेन त उडिसकेछ। पत्नीलाई लेखेर दिएछ, है पत्नी तिमीले किन नउठाएकी? पत्नीले पनि लेखेर दिएछ, उठ्नुहोस् होस् भनेर सिरानीमा लेखेर राखिदिएको त हो नि, 5 बजे 4 बजे हजुर उठिस्यो है भन्दै लेखेर राखिदिएको थिएँ, हजुर किन नउठिसेको? अब लेखेर राखिदिएकोले उठ्न पाइयो त? नबोल्दा कति घाटा हुन्छ। दुईजना पति पत्नी थिए, पति पत्नी नबोल्ने, पत्नीले आरती गर्दै रहेछिन्, आरती गर्दा त च्यादर डढेछ कि जलेछन्। अब पतिले बोल्नुहुन्न थियो, पत्नीलाई के भन्नु, अब च्यादर डढे शरीर जल्छन्, त्यसैले भनेछन् कसै कसैको आरतीमा च्यादर पनि जल्दो रहेछ, कसै कसैको आरतीमा च्यादर पनि जल्दो रहेछ भन्ने चाहिँ पति भए। पत्नी चाहिँ नबोल्ने मान्छे बोल्नै पर्छ, नबोल्ने मान्छे बोल्नै पर्छ भन्दै च्यादरको त्यो चाहिँ नि अग्निलाई निभाएछ। नबोल्दा घाटा हुन्छ। त्यसैले त यो मिठो बोली, ऐसा बानी बोलिए मन की आपा खोइए, आप भी शीतल होइए औरों को शीतल करिए। वचन विचार के बोले रे साधु, वचन के हात न पाऊ, कोही वचन करे औषधि, कोही वचन करे घाउ। कुनै वचनले हामीलाई औषधि दिन्छ, बोलीको हात पाउ त हुन्न, तर कसैले गाली गर्यो भने चुबिरहन्छ।